सरको सबैभन्दा पहिला परिचय पाउनु सर यहाँ।
होइन, मेरो नाउँ वेदप्रसाद अर्याल, यहाँको यो नख्खु अब कारागार कार्यालय ललितपुरको चाहिँ जेलर।
ए, आज घटना घट्यो, यो कस्तो खालको घटना, के के भयो?
यो आज आकस्मिक एउटा घटना घट्यो। अब कस्तो भयो भने अब हाम्रो यो कारागार भनेको आजको मितिमा 1392 जना हाम्रो यहाँ कैदी छन्। कैदी र थुनुवा गरेर 1392 जना हाम्रो तिनवटा ब्लकमा छन्। र हाम्रो आज घटना नयाँ ब्लकमा एउटा घटना घट्यो। यो सन्दर्भमा के रह्यो भने हाम्रा दुईजना पवन कुमार महतो र चाहिँ यो पूर्णबहादुर राजी। पवन कुमार महतो भनेको चाहिँ योभन्दा अगाडि चाहिँ यो हामी सर्लाही निवासी हुन्। अब योभन्दा अगाडि उनी चाहिँ अब झुम्का कारागार बसेको, जगन्नाथ देवल बसेको, त्यसपछि यहाँ स्थानान्तरण भएर आएका कैदी हुन्। यिनकी कर्तव्य चयन मुद्दाका हुन् भने अर्का पूर्णबहादुर राजी भनेको यो बर्दिया बाँसगढी नगरपालिका वार्ड नम्बर 7 बर्दियाका हुन्, 37 वर्षका हुन्। अब चाहिँ अब ऊ बर्दिया कारागार, त्यसपछि प्युठान कारागार हुँदै हाम्रो यो नख्खु कारागारमा चाहिँ यो 73 सालमा आएका हुन्। र उनीहरू अब दुवैजना हाम्रो नयाँ ब्लकमा थिए। र यी दुवैजना चाहिँ मानसिक रोगी कैदीबन्दी हुन्। अब यो भावनाले हामीहरू त्यो ठाउँमा चाहिँ हाम्रो यहाँ यो कारागार भनेको अपाङ्ग मनोसामाजिक अपाङ्ग बन्दी अस्पताल पनि यहीँ बनिरहेको अवस्थामा हो, यहाँहरू देख्नुहुन्छ त्यहाँ छ। अब भावनाले अधिराज्यभरिका मानसिक रोगी कैदीबन्दीहरूलाई यहाँ पठाउने गरिन्छ, हामीले यहाँ राख्ने गरेका पनि छौँ। यस हिसाबले हाम्रो यहाँ 350-400 जना मानसिक रोगीहरू कैदीबन्दीहरू छन् र यी कैदीबन्दीहरूलाई हामीले तिनवटा ब्लकमा चाहिँ मिलाएर राख्ने गरेका छौँ। र यस सन्दर्भमा हामीले ती कैदीबन्दीहरूलाई अस्पताल पठाउने, औषधि खुवाउने सबै काम यहाँबाट हुने गरेको छ। अब यही सन्दर्भमा हाम्रो नयाँ ब्लकमा यी दुईजना कैदीबन्दी पवन कुमार महतो र चाहिँ हाम्रा पूर्णबहादुर राजी भन्ने चाहिँ नयाँ ब्लकमा दक्षिणपट्टिको ठाउँ त्यस ब्लकमा उनीहरू चाहिँ दक्षिणपट्टिको पेरिफेरीमा उनीहरू बस्ने गर्दा रहेछन्। योभन्दा अगाडि उनीहरू आपसमा जिस्किने, अब जुम्रा हेर्ने, हाँसठट्टा गर्ने, अब यो भनेको 2-4 दिन अगाडिदेखि पहिलेदेखि गर्दै गरेको भन्ने चाहिँ जानकारीमा आयो। र आजको घटना उनीहरूबिच के कुरामा चाहिँ मनमुटाव भयो, के भयो भन्ने कुरा हामीलाई जानकारी भएन। उनीहरू अब त्यो उसले भन्ला उनीहरूबिच चाहिँ। अनि त्यो भइसकेपछि अनि हाम्रो यो पवन कुमार महतोले उसलाई चाहिँ अब यो पूर्णबहादुर राजीलाई चाहिँ आक्रमण गरी घाइते बनाएको। घाइते बनाइसकेपछि ल है पिट्यो भन्ने थाहा पाइसकेपछि हाम्रो सुरक्षा टोली र हामी तुरुन्तै चाहिँ भित्र गयौँ। भित्र गइसकेपछि अब ऊ चाहिँ अब एकजनाले उसलाई चाहिँ घाइते बनाएको देखिसकेपछि हामी तुरुन्तै त्यसलाई अस्पताल पठायौँ र अर्कोलाई चाहिँ हामीले समातेर राख्यौँ। अब यो के भन्दाखेरि यिनीहरू चाहिँ विगतमा पनि हाँस्ने, खेल्ने, बस्ने, अब त्यहीँ यो गर्ने भए हुनाले अब त्यस्तो घटना होला हुन्छ भन्ने कुरो चाहिँ अब कतै किसिमबाट कल्पना पनि हुने भएन। यो कुनै किसिमको बाहिर हल्ला फेरि चाहिँ यो अब ऊ भयो अरे चाहिँ अब कारागारभित्र चाहिँ अब झडप भयो अरे, ऊ भयो अरे भन्ने कुरा बाहिर पनि मिडियामा आएका छन्, त्यो वास्तवमा होइन पनि। किनभने त्यो दुईवटा बन्दीहरूबिच नितान्त दुईजना बन्दीहरू बिचको हो झगडा हो।
नितान्त दुईजनाको झगडा हो। तर पनि जेलर साहब, दुईजनाको झगडा हुँदाखेरि एकैचोटि गएर पक्लकै त उसले हानेन होला, त्यहाँ केही मनमुटाव भयो होला अथवा त्यहाँ झगडा वाद विवाद आरोप प्रत्यारोप भयो होला। तपाईँको अगाडि यत्रो सिसी क्यामेरा छ, तपाईँको सुरक्षाकर्मी पनि त्यहाँ थिए होला। त्यो झगडा हुँदाखेरि नै तपाईँहरूले किन तिनीहरू मिलाउन सकेन?
यस्तो होइन नि, यस्तो हुन्छ। कस्तो हुनुहुन्छ भने उनीहरू पहिलेदेखि त्यहाँ बस्ने गरेका उनीहरू कुराकानी हुने गरेको, आपसमा चाहिँ हाँस्ने ठट्टा गर्ने गरेको। त्यो भएपछि अब कसैले यिनीहरू झगडा गर्छन्, मारपिट गर्छन् भन्ने कुरो त्यहाँ भएका वरिपरिका त्यहाँ अरूको आन्तरिक प्रशासन भएका कैदीबन्दीहरू, नाइके, अब चौकीदार अरूले पनि त्यो हिसाबले नसोचे जस्तो लाग्छ मलाई। र हाम्रो सेक्युरिटीको सन्दर्भमा पनि हाम्रो सशस्त्र चाहिँ बाहिर पेरिफेरीमा बसिरहेको हुन्छ। उनीहरूले पनि अब त्यस्तो झगडा भयो भन्ने जानकारी पाउने बित्तिकै तुरन्त हामी पुगेको छ, त्यहाँ नपुगेको अवस्था होइन। तर किनकि मानसिक रोगी भइसक्यो भने मानिसहरू कुनै बेला चाहिँ राम्रो हुने, कुनै बेला नराम्रो हुने हुनाले निगरानी हामीले गरेकै हो। तर आकस्मिक रूपमा त्यस्तो घटना हुन्छ भन्ने हामीलाई चाहिँ थिएन।
होइन, तर उनीहरूको यसो झैँ झगडा त त्यहाँबाट सुरु भएको थियो होला नि, वाद विवाद त एकैछिन भनाभन त भयो होला नि त त्यहाँ।
होइन, होइन, त्यो त्यस्तो भनाभन भएको भन्ने आएन। भनाभन भएर यसो भयो भन्ने कुरो त जानकारी त्यो भएन। उनीहरूबिच चाहिँ एकछिन जुम्रा हेर्ने, जुम्रा हेर्ने गर्ने भन्ने भएको थियो अरे। अब त्यसपछि चाहिँ एक्कासी चाहिँ गएर त्यहाँ हानेको भन्ने चाहिँ अब त्यो
केले हान्यो? ब्लकले हान्यो, टाउकोमा हान्यो?
ब्लक टाउकोमा हान्यो।
ए, त्यो के छ त्यो घटनाको अलिकति बताइदिनुहोस् न।
अब टाउकोमा हान्यो अनि अब ब्लकले चाहिँ टाउकोमा हान्यो।
प्रत्यक्षदर्शी थियो होला त्यहाँ तपाईँहरू।
हानिसकेपछि अनि ल हान्यो, यसले हान्यो भन्ने भइसकेपछि अनि हाम्रो सेक्युरिटीको टिम र हामी तुरुन्तै भित्र पुग्यौँ। भित्र पुगिसकेपछि ऊ चाहिँ घाइते चाहिँ लडिरहेको थियो र अर्को चाहिँ यतापट्टि चाहिँ अनि हाम्रो सेक्युरिटीलाई तुरुन्त उसले चाहिँ समात्यो। समातेर उसलाई चाहिँ अब बाँधेर राखियो भने ऊ अर्कोलाई तुरुन्त पठाइयो।
ए, अब के अबको फर्दर के छ प्रोसेस?
फर्दर त अनुसन्धानको क्रममा छ। अब महानगरीय परिसरलाई हामीले अनुसन्धानको लागि पठाइसकेका छौँ। अब थप अनुसन्धान उसैले गर्नेछ।
जेलर साहब, एउटा कुरा जस्तो अहिले धेरै कारागारहरूमा क्षमताभन्दा बढी कैदीबन्दी छन्, यहाँ पनि त्यही समस्या छ।
छन्, छ छ छ।
धेरै कैदीबन्दी राख्दाको एउटा परिणाम यो पनि हो भनेर भन्यो भने के हुन्छ?
त्योभन्दा नि हाम्रो के छ भन्दाखेरि हाम्रो नेपालको परिवेशै यस्तै छ। किनभने हाम्रो जतिका अब जग्गा जति पेरिफेरीमा उसले पाउनुपर्ने हो, जति चाहिँ ऊ पाउनुपर्ने त्यो अवस्था छैन। अब तैपनि अब राष्ट्रको परिवेश अनुसार मिलाएर राखिएकै छ। अब त्यो एउटा यसै यही कारणले यसरी भयो भन्ने अवस्था चाहिँ होइन, तर किन मानसिक रोगी भए हुनाले यो घटना घटेको हो।
अब केही सतर्क पनि हुनुहुन्छ होला अब।
सतर्क त भइहालिन्छ, सतर्क छौँ पनि, अब विगतदेखि नै छौँ। यो आकस्मिक रूपमा भएको हुनाले अब यसमा चाहिँ फर्दर ऊ चाहिँ हुन सकेन।
हस्, धन्यवाद।
हस् हस्, धन्यवाद।